नमस्कार, ओम शान्ति। पिस न्युज नेपालमा स्वागत छ। म न्युप्रण नेपाल। सुरु गरौँ आजका मुख्य न्युजबाट। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालको आयोजनामा गत असोज 30 गतेबाट सुरु भएको महिला सशक्तिकरण कार्यक्रम सम्पन्न। बालिकाहरूलाई शिक्षाबाट वञ्चित गर्न नहुने प्रदेश नम्बर 3 का प्रमुख अनुराधा कोइरालाको भनाई। नवलपरासी, चितवन र वीरगञ्जमा ब्रह्मकुमारी संस्थाको नवनिर्मित भवनको समुद्घाटन। ब्रह्मकुमारीज इटहरीमा रजत जयन्ती महोत्सवको भव्य तयारी। सोलुखुम्बु स्थित जिल्ला प्रहरी कार्यालयमा तनावमुक्त जीवनका लागि सकारात्मक विचार विषय कार्यक्रम सम्पन्न। कारागार तथा विद्यालयमा नैतिकता तथा कर्म सिद्धान्त विषय कार्यक्रमको आयोजना। पिस न्युज अब विस्तारमा। समाजमा सकारात्मक परिवर्तन ल्याउन ब्रह्मकुमारी संस्थाले विभिन्न समयमा जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ।
कतिपय अवशेषहरू हुन्छ नि।
यसै क्रममा महिलाहरूका समस्याको समाधान गर्ने हेतुले गत असोज 30 गते संस्थाको केन्द्रीय कार्यालयमा महिला सशक्तिकरण कार्यक्रमको आयोजना गरिएको थियो। सो कार्यक्रमको उद्घाटन प्रदेश नम्बर 3 का प्रमुख माननीय अनुराधा कोइराला, ब्रह्मकुमारी राजदिदी, ब्रह्मकुमार रामसिंह एर, ब्रह्मकुमार चित्ररञ्जन, ब्रह्मकुमारी चेताली साथै समाजसेवी शान्ति चड्डाले गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा बोल्दै प्रदेश नम्बर 3 का प्रमुख कोइरालाले वर्तमान समयमा विभिन्न गाउँठाउँमा बालिकाहरूलाई शिक्षाबाट वञ्चित गरिएको र भविष्यमा यसले महिलाको विकासमा ठूलो असर गर्ने भन्दै बालिकालाई शिक्षाबाट वञ्चित गर्ने अभिभावकलाई जरिवाना गर्नुपर्ने बताउनुभयो। महिलालाई शिक्षा, स्वास्थ्य तथा रोजगार प्रदान गरे महिलाहरू आफै सक्षम हुने औँल्याउनुभयो। साथै समाजका सबै वर्ग समुदाय मिलेर हातेमालो गरे महिला हिंसा तथा अपराधको अन्त्य हुने बताउनुभयो।
इम्पावरमेन्ट अफ वुमन चाहिँ नि त्यति बेला हुन्छ जब हरेक गाउँमा, हरेक विद्यालयमा बच्चीहरूलाई स्कुल जान्छ, बच्ची स्कुल नगएकोलाई पेरेन्ट्सहरूलाई फाइन गरिन्छ, होइन? किनभने त्यहाँबाट सुरु हुन्छ इम्पावरमेन्ट भनेको कुरा। त्यसै कारणले म आह्वान गर्छु सबैलाई, let's join our hands together, सबैजना एक हौँ and let's end this crime which is a shame to humanity.
उक्त कार्यक्रममा उद्योगी, व्यापारी, सरकारी तथा गैर सरकारी कार्यालयमा कार्यरत महिला कर्मचारी, समाजसेवी, किशोरी, गृहिणी, वृद्धा, बालिका लगायतले आआफ्नो दैनिक कार्य सम्पादन तथा जीवनमा आउने समस्याहरू राखेका थिए, जसको समाधान ब्रह्मकुमारीजको टेलिभिजन कार्यक्रम नयाँ दिग्दर्शन मार्फत प्रसारण गरिने भएको छ। सो कार्यक्रम नेपाल television, piece of mind television लगायत अन्य टेलिभिजन मार्फत प्रसारण हुने कार्यक्रम निर्देशक ब्रह्मकुमार चित्ररञ्जनले जानकारी दिनुभयो। उक्त अभियान काठमाडौँ, भक्तपुर, ललितपुर, दोलखा, रामेछाप, जिरी लगायतका ठाउँमा करिब एक महिनासम्म चलेको थियो, जहाँ उल्लेखनीय मात्रामा स्थानीय महिलाहरूले उत्साहपूर्वक आफ्ना समस्याहरू राखेका थिए। संस्थाले विगत केही वर्षदेखि तनाव व्यवस्थापन, खुसी एक कला, राजयोग मेडिटेसन, युवा, विद्यार्थी, मनोरोगी, कुलतमा फँसेका व्यक्तिहरूमा हुने समस्याको उठान गरी टेलिभिजन कार्यक्रम मार्फत विज्ञहरूद्वारा समस्याको समाधानका उपायका विषयमा कार्यक्रम सञ्चालन गरिरहेको छ। नवलपरासी जिल्लाको नवलपुर स्थित ब्रह्मकुमारी राजयोग सेवा केन्द्रद्वारा निर्मित शिव स्मृति भवनको समुद्घाटन यही कार्तिक 2 गते ब्रह्मकुमारीज नेपालका निर्देशक राजयोगिनी राजदिदीको करकमलद्वारा सुसम्पन्न भएको छ। भवनको समुद्घाटन तथा रजत जयन्तीको अवसरमा सेवा केन्द्रले भव्य सभाको आयोजना गरेको छ। राजयोगिनी राजदिदी, गण्डकी प्रदेशका माननीय सामाजिक विकास मन्त्री नरदेवी पुन मगर, ब्रह्मकुमार रामसिंह एर, प्रदेश नम्बर 4 का माननीय सांसद रोशन बहादुर गाहा थापा, ब्रह्मकुमार अर्जुन, ब्रह्मकुमार विजयराज सिग्देल, नवलपुर सेवा केन्द्रकी सञ्चालिका ब्रह्मकुमारी जमुना दिदी लगायत अन्य विशिष्ट व्यक्तिहरूद्वारा दीप प्रज्वलन गरी उक्त सभाको विधिवत समुद्घाटन गरिएको थियो। स्थानीय व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको सो कार्यक्रममा मन्त्री पुन मगरले मानिसमा सकारात्मक सोच तथा चिन्तनको साटो नकारात्मकता हाबी हुँदै गएको भन्दै आफ्नो क्षेत्रमा विद्यालय स्तरबाटै मानिसमा सकारात्मक सोचको विकास गरी नैतिकवान नागरिक बनाउने कार्यक्रम सञ्चालन गर्न लागेको जानकारी गराउनुभयो। उहाँले ब्रह्मकुमारी संस्था आदर्श समाज तथा दक्ष नागरिक बनाउने अभियानमा लागि समाज उत्थानमा अग्रणी स्थानमा रहेको भन्दै संस्थाले पुर्याएको योगदानको प्रशंसा गर्नुभयो।
त्यसलाई मिट गर्ने गरी हामीले आदर्श विद्यालयको परिकल्पना गरेका छौँ। यसले पनि गण्डकी प्रदेशमा असल नैतिकवान नागरिक तयार गर्नको निम्ति थप टेवा दिनेछ भन्ने मैले विश्वास गरेको छु। सँगै हामीसँग सकारात्मक चिन्तनको नितान्त जरुरी छ। यो सबैभन्दा बढी खडेरी राजनीतिक क्षेत्रमा छ। सत्यको लडाइँमा हाम्रो गण्डकी प्रदेशको विकासमा दक्ष नागरिक तयार गर्ने लडाइँमा ब्रह्मकुमारी राजयोगले जुन खालको भूमिका निर्वाह गरेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा यहाँले बोलाइदिनु भयो, यसको लागि पनि धन्यवाद दिँदै परिवर्तन आफैबाट गरौँ।
आत्मिक नाताले सम्पूर्ण मानव भाइ भाइ भएकाले एक आपसमा सद्भाव, दया, करुणाको भावना राख्नुपर्ने राजयोगिनी राजदिदीले बताउनुभयो। साथै देवी देवताका नाउँमा अबोध पशुको बलि चढाउनुको साटो आफूमा भएका कुसंस्कारको बलि चढाए सभ्य समाजको स्थापना गर्न सकिने बताउनुभयो।
काठमाडौँ में इस बारी धेरै नारियल की बलि चढ़ाई गई है, धेरै सबने नारियल तोड़ा है, इसलिए जीव घात धेरै कम हुआ है। अगर कोई जीव घात कुखुरा ले भी जाएगा तो उसको भी तो शर्म आएगी ना सबके आगे, ये सभी तो नारियल तोड़ रहे हैं और मैं कुखुरा चढ़ा रहा हूँ, ये कर लाज आएगी कि ना। इसका मतलब ये राइट नहीं था।
त्यसैगरी सभा अध्यक्षको मन्तव्य राख्दै सोही सेवा केन्द्रकी सञ्चालिका ब्रह्मकुमारी जमुना दिदीले भवन निर्माणमा सहयोग पुर्याउनुहुने सम्पूर्णलाई धन्यवाद दिनुभएको थियो।
यस भवन निर्माणको लागि सम्पूर्ण जसले आफ्नो यथाशक्ति सहयोग दिनुभएको छ उहाँहरू सम्पूर्णमा विशेष धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छु। साथै सेवाको क्रममा विभिन्न उकाली ओह्राली घाम छाया पार गर्दै नवलपुर क्षेत्रमा पहिलो सेवा केन्द्रको रूपमा पहिलो सिल्भर जुब्ली मनाउन पाउँदा अत्यन्तै ऊर्जा थपिएको महसुस भइरहेको छ। यो स्थान र यो अवस्थासम्म पुर्याउनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यहाँहरूको साथ सहयोगको म दिलैदेखि सम्मान आभार व्यक्त गर्न चाहन्छु।
देवी दुर्गा, महालक्ष्मी, सरस्वती लगायत अन्य कलाकारहरूको नृत्यले कार्यक्रममा उपस्थित दर्शकहरूको ध्यानाकर्षण गरेको थियो। चितवनको भरतपुर महानगरपालिका मङ्गलपुर स्थित सर्वको मङ्गल होस् र परमात्माको ज्ञान जनजनमा पुगोस् भन्ने उद्देश्यले निर्माण गरिएको भवनको यही कार्तिक 4 गते समुद्घाटन भयो। लामो समयदेखि सो क्षेत्रमा शान्ति तथा सद्भाव जगाउँदै आएको ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्र मङ्गलपुरको भवनलाई सो अवसरमा अत्यन्त सुन्दर ढङ्गले सजाइएको थियो। शान्तिको कामनासहित नगरको परिक्रमा गर्दै सुरु भएको उक्त कार्यक्रममा युवा क्लब, महिला समूह लगायत स्थानीय व्यक्तिहरूको उल्लेखनीय रूपमा सहभागिता रहेको थियो। करिब 5 दशकभन्दा लामो समयदेखि आफ्नो जीवनलाई विश्व सेवाको निमित्त समर्पित गर्दै आउनुभएकी राजयोगिनी तपस्विनी राज दिदीको स्वागतका लागि सडकलाई भव्य तरिकाले सजाउनुका साथै नगरवासीहरूले बाटो तथा घर आँगनमा घडा राखी फुलमालाले स्वागत गरेका थिए। नगर परिक्रमा पश्चात ब्रह्मकुमारीज नेपालका निर्देशक राजयोगिनी राजदिदीले नवनिर्मित भवनको समुद्घाटन गर्नुभएको थियो। शिलालेख उद्घाटन पश्चात आयोजित सभाको प्रदेश नम्बर 3 का माननीय सभामुख सानुकुमार श्रेष्ठ, ब्रह्मकुमारी राजदिदी ब्रह्मकुमार रामसिंह एर, प्रदेश नम्बर 3 का माननीय सांसद घनश्याम दाहाल, प्रदेश नम्बर 3 का माननीय सांसद रामलाल महतो, ब्रह्मकुमार अर्जुन साथै सोही उपसेवा केन्द्रकी सञ्चालिका ब्रह्मकुमारी सुनिताले संयुक्त रूपमा दीप प्रज्वलन गरी समुद्घाटन गर्नुभएको छ। मानिसको चाहना पूरा नहुँदा चिन्ता हुने र चिन्ताले मानिसलाई चितामा पुर्याउने भन्दै चिन्ताबाट मुक्त हुनुपर्ने सभामुख श्रेष्ठले बताउनुभयो। साथै विज्ञानलाई आध्यात्मिक ढङ्गबाट ग्रहण गर्नुपर्ने उल्लेख गर्नुभयो।
धर्मलाई विज्ञानको रूपमा बुझ्यो, साँच्चीकै धर्मलाई विज्ञानको रूपमा बुझ्यो भने विज्ञान सम्मत नभएका धर्म धर्म होइन। त्यसरी बुझ्यो, विज्ञान सम्मत छ अथवा त्यो शाश्वत र सत्य छ, त्यो धर्म हो। समृद्धिको निम्ति, पद प्रतिष्ठाको निम्ति अथवा जेसुकै स्थितिको निम्ति पनि उसको चाहना हुन्छ। चाहनाले नै गर्दाखेरि त्यो चाहना पूर्ति नहुँदाखेरि के हुन्छ? चिन्ता हुन्छ। चाहनाले चिन्ता, चिन्ताले चित्तमा पुर्याउने कुराहरू त छँदैछ। त्यसो भने यो चाहना र मतलब चाहिँ एउटा चिन्ताबाट मुक्त हुने, यो चिन्ताबाट मुक्त हुने। हाम्रो पुर्खाहरूले के भन्यो भने असौ तमा सद्गमयो, तमसोमा ज्योतिर्गमयो, मृत्योर्मा अमृतम गमयो। यो चाहिँ ब्रह्मसूत्र हो, यो चाहिँ विज्ञान सम्मत कुरा हो।
उक्त कार्यक्रमलाई सम्बोधन गर्दै ब्रह्माकुमारीज नेपालका निर्देशक राजयोगिनी राजदिदीले सबै मानव आत्मिक रूपमा भाइ भाइ भएकाले एक आपसमा सहयोग तथा सद्भावना राख्नुपर्ने बताउनुभयो। साथै मानिसको आफ्नै स्वभाव संस्कारले दुःख सुख भोग्ने हुँदा संस्कार परिवर्तन गरी कर्ममा शुद्धता ल्याउन सम्पूर्णलाई आग्रह गर्नुभयो।
मेरे में है, मेरा संस्कार, मेरा स्वभाव, मेरा कर्म मुझे दुख देता है, मुझे सुख देता है। जब ये समझ में आया तो ये अपना सारा परिवार हमारे को सहज सरल मन में परिवर्तन हुआ। तो ये आत्मिक नाते से हम सब आपस में भाई बहनें हैं।
उक्त अवसरमा सोही सेवा केन्द्रकी सञ्चालिका ब्रह्माकुमारी सुनिताले समाजमा शान्ति, एकता तथा भातृत्वको भावना जगाउने ब्रह्माकुमारीको अभियानमा सम्पूर्ण नगरवासीको साथ सहयोग रहेको भन्दै सम्पूर्ण उपस्थित नगरवासीलाई धन्यवाद दिनुभएको थियो।
कसैले हिर्काउँछ भने उसलाई फुलले हिर्काउन पर्छ भन्ने नलेज सबैलाई छ, तर पर्दा कसैले गाली गर्दा मेरो मुखमा चाहिँ दही जमेको छ र भन्ने भित्र एउटा मनसाय जुन आउँदछ, त्यो प्रवृत्तिलाई निवारण गर्ने तरिका यस ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले गर्दछ।
कार्यक्रमको अन्त्यमा जग्गादाता प्रेम कार्की लगायत भवन निर्माणमा सहयोग गर्नुहुने सम्पूर्णलाई सम्मान गरिएको थियो। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र वीरगञ्जमा आध्यात्मिक सेवा सुरु भएको 45 वसन्त पार गरेको अवसर पारेर वीरगञ्जको वीरता बजारमा नवनिर्मित भवनको समुद्घाटन गरिएको छ। ब्रह्माकुमारीज नेपालका निर्देशक राजयोगिनी राजदिदी तथा प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले उक्त भवनको समुद्घाटन गर्नुभएको थियो। भवनको समुद्घाटन तथा शिव झण्डोत्तोलन पश्चात छपकैया पोखरी परिसरमा आयोजित समुद्घाटन समारोहको औपचारिक कार्यक्रम भएको थियो। सो अवसरमा मन्त्री सोनलले वीरगञ्ज सेवा केन्द्रले आध्यात्मिक एवं नैतिक शिक्षाको माध्यमबाट बारा, पर्सा, रौतहट तथा भारतीय सीमावर्ती क्षेत्रका मानव आत्माहरूको सामाजिक एवं चारित्रिक उत्थानको लागि गरेको सकारात्मक पहलको सराहना गर्नुहुँदै यस किसिमको कार्यले प्रेम, शान्ति तथा भाइचाराको भाव जगाउने बताउनुभयो। उहाँले आफूले ब्रह्माकुमारी संस्थामा आबद्ध साधक साधिकाहरूको त्याग, साधना र समर्पणमय जीवन नजिकबाट निहालेको कुरा स्पष्ट पार्नुभयो। त्यसैगरी राजयोगिनी राजदिदीले मानवको वास्तविक स्वरूप दया, करुणा, पवित्रता र इमान्दारिता रहेको बताउनुहुँदै राजयोगको अभ्यासद्वारा यी गुणहरूको विकास गर्दै जीवनलाई सुन्दर बनाउन सकिने कुरा व्यक्त गर्नुभयो। उक्त समारोहमा प्रतिनिधि सभाका सांसद डाक्टर पुष्पकुमारी कर्ण कायस्थ, सांसद रमेश पटेल, सांसद भीमा यादव, वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल केडिया, ब्रह्माकुमार रामसिंह एर, ब्रह्माकुमार तिलक बहादुर साई, ब्रह्माकुमार किशोर मल्ल लगायत बारा, पर्सा, रौतहट, काठमाडौँ, मकवानपुर, चितवन, हेटौँडा, विराटनगर, भक्तपुर, जनकपुर आदि विभिन्न स्थानबाट आएका संस्थाका वरिष्ठ ब्रह्माकुमार ब्रह्माकुमारीहरूको समेत उत्साहजनक सहभागिता रहेको सो कार्यक्रममा वीरगञ्ज सेवा केन्द्रको 45 वर्षको संक्षिप्त अनुभव एवं उपलब्धिहरू समेटेर तयार पारिएको प्रथम स्मारिकाको विमोचन समेत गरिएको थियो। उक्त अवसरमा नेपालका विभिन्न स्थानबाट आमन्त्रित ब्रह्माकुमार तथा ब्रह्माकुमारीहरूको सम्मान कार्यक्रम तथा गौतम स्कुल, ग्रेट किङ्स लगायतका विभिन्न विद्यालयबाट आएका विद्यार्थी भाइ बहिनीहरूको सुन्दर सांस्कृतिक प्रस्तुति समेत रहेको थियो। कार्यक्रमको अन्त्यमा ब्रह्मकुमारी मिना दिदीले उपस्थित सम्पूर्णलाई धन्यवाद दिनुभएको थियो। पूर्वाञ्चल क्षेत्र अन्तर्गत ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीले रजत जयन्ती महोत्सवको उपलक्ष्यमा यही कार्तिक 27 गते खुसियाली जीवनका लागि राजयोग मेडिटेसन शिविर सम्पन्न गरेको छ। उक्त शिविरको ब्रह्मकुमारी पूर्वाञ्चल क्षेत्रकी क्षेत्रीय प्रमुख ब्रह्मकुमारी गीता दिदी, ब्रह्मकुमारी शारदा दिदी, वडा नम्बर 9 का वडा अध्यक्ष भूपेन्द्र बराल, जनता माविका अध्यक्ष काशीनाथ दङ्गाल साथै ब्रह्मकुमार दुर्गाले सामूहिक रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभयो। राजयोग प्रशिक्षक ब्रह्मकुमार विजयराज सिग्देल र ब्रह्मकुमार राजु घलेद्वारा प्रशिक्षण दिइएको उक्त शिविरमा बिहान र बेलुका गरी करिब 2000 स्थानीय व्यक्तिहरूको सहभागिता रह्यो। साथै इटहरी स्थित विभिन्न कलेज र विद्यालयहरूबाट समेत करिब 2000 विद्यार्थीले सहभागिता जनाएका थिए। यसैगरी सेवा केन्द्रले कार्तिक 19 गते विराट आँखा अस्पतालको संयोजकत्वमा आँखा तथा कान सम्बन्धी निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको थियो। त्यस्तै कार्तिक 22 गते राजयोगद्वारा महिला सशक्तिकरण कार्यक्रम, कार्तिक 23 गते शिक्षकहरूका लागि शान्त मन आनन्दमय जीवन, त्यस्तै युवाहरूका लागि Youth Power for Nation Building, व्यापारी तथा टोल विकास संस्थाका सदस्यहरूका लागि Ever Wealthy Healthy Happy Life through Rajyoga Meditation लगायतका विविध कार्यक्रमको आयोजना गरेको थियो, जसको सहजीकरण मोटिभेसनल ट्रेनर रमण भट्टराईले गर्नुभएको थियो। यसैगरी राजनीतिज्ञ, समाजसेवी तथा कर्मचारीहरूका लागि माइन्डफुलनेस थ्रु राजयोगा मेडिटेसन कार्यक्रमको आयोजना गरियो, जसमा राजयोग प्रशिक्षक ब्रह्मकुमार विजयराज सिग्देलले सहजीकरण गर्नुभएको थियो। यसका साथै रक्तदान र मोटरसाइकल र्याली, शान्ति र्याली जस्ता कार्यक्रम गरिने आयोजकले जनाएको छ। यसैगरी कार्तिक 30 गते ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक राजयोगिनी राज दिदीज्यूको हातबाट उक्त रजत जयन्ती समारोहको समुद्घाटन भव्यताका साथ हुन गइरहेको छ। यसका लागि सम्पूर्ण नगरवासीहरूलाई सेवा केन्द्रकी सञ्चालिका ब्रह्मकुमारी शारदाले निमन्त्रण दिनुभएको छ।
ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीको 25 वर्षको रजत जयन्ती महोत्सव कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक निमन्त्रणा गर्दछौँ।
ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्र सोलुखुम्बुले जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरीहरूका लागि एक दिवसीय तनावमुक्त सकारात्मक विचार विषयक प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा संस्थाको अन्तर्राष्ट्रिय मुख्यालयबाट आउनुभएका वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्मकुमार भगवानले जीवनमा आउने समस्याको समाधान गर्न एवं सफल जीवन जिउन विचारलाई सकारात्मक बनाउने विधिका विषयमा प्रशिक्षण दिनुभएको थियो। साथै उहाँले जीवनमा आउने समस्याको कारण खोज्नुको साटो त्यसको निवारण खोज्न उपयुक्त हुने बताउनुभयो। प्रशिक्षण कार्यक्रम पश्चात प्रशिक्षार्थी प्रहरीले आफ्नो अनुभव सुनाएका थिए। त्यसैगरी जिल्ला कारागारमा पनि कैदी बन्दीहरूका लागि कर्मको गुह्य गतिबाट तनावमुक्त विषयको कार्यक्रम आयोजना गरिएको थियो। साथै सोलुखुम्बु जिल्लामा रहेको जनजागृति माध्यमिक विद्यालयमा पनि नैतिक शिक्षाको महत्त्व विषयमा कार्यक्रम आयोजना गरिएको थियो, जसमा ब्रह्मकुमार भगवानले नैतिक शिक्षाले नै विद्यार्थीहरूको व्यक्तित्व निर्माण हुने र आत्मबल बढ्ने बताउनुभयो। साथै गुणवान व्यक्ति देशको सम्पत्ति भएको र विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि भौतिक शिक्षाको साथसाथै नैतिक शिक्षाको पनि आवश्यकता रहेको औँल्याउनुभयो। उक्त कार्यक्रममा सोही विद्यालयका प्राचार्य मानव बहादुर कार्कीले विद्यालयमा ब्रह्मकुमारीले विद्यार्थीहरूका लागि कार्यक्रम राखेको भन्दै धन्यवाद दिनुभएको थियो। त्यसैगरी ब्रह्मकुमारी भगवती दिदीले दृष्टिकोणलाई सकारात्मक बनाउन र भौतिक ज्ञानको साथसाथै आध्यात्मिक ज्ञानको पनि आर्जन गर्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। सो कार्यक्रममा ब्रह्मकुमार विनोदले माइन्ड र मेमोरी बढाउने तरिका सिकाउनु भएको थियो भने ब्रह्मकुमार दीपकले राजयोग मेडिटेसन गराउनु भएको थियो। आजका लागि पिस न्युज यति नै। अन्त्यमा मुख्य न्युज पुनः एकपटक। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालको आयोजनामा गत असोज 30 गतेबाट सुरु भएको महिला सशक्तिकरण कार्यक्रम सम्पन्न। बालिकाहरूलाई शिक्षाबाट वञ्चित गर्न नहुने प्रदेश नम्बर 3 का प्रमुख अनुराधा कोइरालाको भनाई। नवलपरासी, चितवन र वीरगञ्जमा ब्रह्मकुमारी संस्थाको नवनिर्मित भवनको समुद्घाटन।
ब्रह्मकुमारीज इटहरीमा रजत जयन्ती महोत्सवको भव्य तयारी। सोलुखुम्बु स्थित जिल्ला प्रहरी कार्यालयमा तनावमुक्त जीवनका लागि सकारात्मक विचार विषय कार्यक्रम सम्पन्न। कारागार तथा विद्यालयमा नैतिकता तथा कर्म सिद्धान्त विषय कार्यक्रमको आयोजना। पुनः अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। आजका लागि म न्युप्रन लगायत सम्पूर्ण पिस न्युज नेपाल टिम युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार, ओम शान्ति।